रोटरी क्लब अफ पाल्पा तानसेनले लिपिनदेवी प्राथमिक विद्यालयको ग्राउन्डमा वृक्षारोपण गरेको हो। यो वर्ष फरक खालका बिरुवाहरू वृक्षारोपण गरेको क्लबले जनाएको छ। वृक्षारोपण गर्दै रोटरी क्लब अफ पाल्पा तानसेनका कार्यवाहक अध्यक्ष विनायक महर्जनले आजको वृक्षारोपण भविष्यका लागि लगानी हुने बताउँदै प्रकृतिलाई बचाउने जिम्मेवारी पृथ्वीवासीको भएको बताउनुभयो। उहाँले वातावरण सन्तुलन राख्न सामूहिक प्रयासको खाँचो रहेको पनि बताउनुभयो।
लिपनदेवी प्राविमा अलिकता ठाउँ पनि भएको र यसमा यो क्षेत्रमा चाहिँ विद्यार्थीहरू 5 क्लाससम्म पढ्ने विद्यार्थीहरू यो ठाउँमा अलिकति फलफुलको बिरुवाहरू रोपिदिन पाएको अवस्थामा भविष्यमा गएर यो बिरुवा हुर्केर यसबाट फलहरू खान सकिने भएको कारणले गर्दा पनि विशेष गरेर हामीले यहाँ फलफुलको बिरुवाहरू लिएर आएका छौँ। हामीले विभिन्न ठाउँमा विभिन्न यो बिरुवाहरू रोप्ने गर्छौँ। तर के छ भन्दाखेरि धेरै मानिसहरूले के भन्छ भन्दाखेरि बिरुवा रोपेर संरक्षण भएन भन्ने कुराहरू पनि आएको हुन्छ। तर कति अवस्थामा संरक्षण गर्न सकिन्छ, कति अवस्थामा संरक्षण गर्न सकिन्न। तर यो वृक्षारोपणको एउटा चाहिँ कस्तो किसिमको एउटा सिस्टम यसको चाहिँ छ भने जति रोपे पनि संरक्षण गर्न नसके पनि केही न केही 5% भए पनि चाहिँ हुर्किन्छ क्या। त्यसलाई जति सक्यो त्यसलाई चाहिँ वृक्षारोपण गर्ने, सके संरक्षण गर्ने, अन्यथा केही न केही 100वटा रोप्यो भने 5वटा त अवश्य पनि यसले चाहिँ हुर्किन्छ भन्ने उद्देश्य पनि यसको चाहिँ छ। त्यसलाई विभिन्न ठाउँमा विभिन्न तरिकाबाट चाहिँ मानिसहरूले चाहिँ वृक्षारोपण गरिरहेको छ। तथापि पनि कति कुरा संरक्षण नभए पनि केही न केही चाहिँ त्यसले हुर्केर यसले चाहिँ हाम्रो वातावरणदेखि लिएर यो हाम्रो चाहिँ पृथ्वीलाई चाहिँ यसले राम्रो एउटा चाहिँ वातावरणले चाहिँ वातावरण दिइरहेको अवस्था पनि हो।
निवर्तमान अध्यक्ष कृष्ण रावलले वृक्षारोपण गर्नु मानवका लागि मात्र नभई सम्पूर्ण प्रकृति र भविष्यका पुस्ताका लागि अनिवार्य कार्य भएको बताउनुभयो। आज हामीले रोपेका बोट बिरुवाहरू भोलिका दिनमा शुद्ध हावा, हरियाली वातावरण र जैविक विविधताका आधार हुने उहाँले बताउनुभयो।
हामी धेरै कामहरू गरेका छौँ, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा काम गरेका छौँ। त्यस कारणले यो विद्यालयमा आज हामी ट्री प्लान्टेसन गर्न आउँदै गर्दा यहाँ मैले फलफुल देखिरहेको छु, असाध्यै राम्रो फलफुलहरू छ। यसलाई हामी रोपेर यसबाट हामीले भनौँ न फल पनि प्राप्त गर्न सकौँ र वातावरणलाई पनि संरक्षण गर्न सक्छौँ भन्ने मैले पुरा आशा लिएको छु। र यो विद्यालयलाई पक्कै पनि हामी केही न केही सहयोग हाम्रो दिमागमा मानसपटलमा बसिसकेको छ। विद्यालयको वस्तु अवस्था अध्ययन हामीले हेऱ्यौँ, सुन्यौँ पनि र केही न केही सहयोग हामीले यो विद्यालयलाई गर्ने पनि।
लिपिनदेवी प्राथमिक विद्यालयका प्रिन्सिपल केसरी बस्नेतले पवित्र कार्यका लागि सहभागीलाई धन्यवाद ज्ञापन गर्दै विद्यालय र प्रकृतिको वातावरणीय जगेर्नामा योगदान गर्ने सबैलाई आभार व्यक्त गर्नुभयो।
तानसेन नगरपालिका 11 मा रहेर पनि ग्रामीण क्षेत्रको सेरोफेरोमा रहेको यो विद्यालय अलिकति ओझेलमा परेको हो कि जस्तो मलाई लाग्छ। हामीले यहाँका शिक्षकहरूले जति मेहनत गरे तापनि हेर्ने अब प्रमुख निकायहरू हुन्छ, त्यहाँबाट त्यति सहयोग नपाइएको हो कि भन्ने एउटा तितो अनुभूतिका साथ पनि मैले यहाँहरूलाई यो दुःखका कुराहरू व्यक्त गर्न चाहन्छु भने आगामी दिनमा यस विद्यालयले हजुरहरूको संस्थाप्रति धेरै आशा अपेक्षाहरू राखेको छ। किनभने यस विद्यालयमा ग्रामीण क्षेत्रमा दलित बसोबास, अलिकति विपन्न वर्गको बसोबासहरू धेरै रहेको र ती विपन्न वर्गका विद्यार्थीहरूलाई शैक्षिक सामग्री, विविध शैक्षिक सामग्रीहरू हामीले विद्यालयबाट नै खरिद गरेर दुःख सुख जे जसरी हुन्छ विद्यालयबाट नै खरिद गरेर हामीले त्यसको व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा अन्य कुनै त्यस्तो सुविधाहरू लिनको लागि हामी सबै यस विद्यालयका व्यवस्थापन समिति शिक्षकहरू तत्पर छौँ भन्ने कुराहरू पनि मैले यहाँ जानकारी।
वृक्षारोपणमा आँप, अम्बा, लिपु, लिच्ची लगायत 10 किसिमका फलफूलका बिरुवाहरू रोपिएको हो। रोटरी क्लब अफ पाल्पा तानसेनका सचिव रमेशमान बज्राचार्यले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। तानसेन नगरपालिका वडा नम्बर 4 मा रहेको मखनटोल टोल विकास संस्थाले आफ्नो स्थापनाको 25औं वर्ष अर्थात् रजत जयन्ती विशेष कार्यक्रमका साथ सम्पन्न गरेको छ। टोल विकास संस्थाले रजत जयन्तीको अवसरमा पञ्चेबाजासहित हुलाक चोक, शीतलपाटी, नारायणस्थानको परिक्रमा गर्दै मक्खनटोल लगायतका स्थानको परिक्रमा गरेको छ।
कार्यक्रममा तानसेन नगरपालिकाका प्रमुख सन्तोषलाल श्रेष्ठले टोल विकास संस्थालाई शुभकामना व्यक्त गर्दै मखनटोल टोल विकास संस्थाले 25औं वर्षको यात्रामा विभिन्न सामाजिक, भौतिक र सामुदायिक विकासका क्षेत्रमा उल्लेख्य कार्य गर्दै संस्थाले समुदायमा एकता, सद्भाव र समर्पणको भावना जगाउँदै सधैँ सकारात्मक कामहरू गर्दै आएको बताउनुभयो।
हामी महिला पुरुष भनेको दुई रथका पाङ्ग्रा हुन्। दुवै पाङ्ग्रा यो एक आपसमा मिल्नुपर्छ र त्यसकै एक आपसमा त्यसको तपाईँको एबिलिटी क्षमता पनि बराबर हुनुपर्छ भन्ने कुरा जुन मनसाय लिएर यो टोल विकास संस्था स्थापना भएको छ, त्यसले हामीलाई गौरव, तानसेन नगरपालिका गौरवको विषय हुन जान्छ। यस्तै टोल विकास संस्थाहरू 200 भन्दा बढी यस 14वटा वडामा रहेको पनि जानकारी गराउँदै आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो टोलहरूमा यस संस्थाहरूले विभिन्न कार्यक्रमहरू गरेको छ। यस टोल विकास संस्था, यो मखनटोल टोल विकास संस्थाको कुरा गर्दाखेरि विभिन्न नगरपालिकाले म आउनुभन्दा पहिला पनि, म आइसकेपछि पनि विभिन्न तपाईँको तालिमहरू, कार्यक्रमहरू, योजनाहरू, विभिन्न तपाईँको आवश्यकीय तपाईँको पूर्वाधारका कुराहरू गरेको मैले पाउँछु।
मखनटोल टोल विकास संस्थाकी अध्यक्ष ज्ञानो कार्कीले संस्थाले स्थानीय विकासलाई प्राथमिकता दिँदै आगामी दिनमा अझ प्रभावकारी ढंगले टोल सुधारमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वले आआफ्नो भनाई राख्नु भएको थियो। कार्यक्रमको स्वागत संस्थापक अध्यक्ष शान्ति शाक्यले गर्नुभएको थियो भने संस्थाका सदस्य कल्पना भट्टराईले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो।
लायन्स क्लब अफ विपना शीतल पार्टीले तानसेनको बनदेवी क्षेत्रमा वृक्षारोपण गरेको छ। क्लबका अध्यक्ष रुक्मागत शर्माको अध्यक्षतामा तानसेन नगरपालिका वडा नम्बर 5 बनदेवी क्षेत्रमा विभिन्न जातका बिरुवाहरू रोप्नुका साथै पुराना बिरुवालाई गोडमेल समेत गरिएको छ। सामुदायिक वातावरण संरक्षण तथा हरियाली प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रममा स्थानीय बासिन्दा, क्लबका पदाधिकारी, युवा तथा बालबालिकाहरूको सक्रिय सहभागिता रहेको थियो। कार्यक्रमले वातावरणीय सन्देश प्रवाह गर्नुका साथै वृक्ष संरक्षणप्रति आम नागरिकमा चेतना फैलाउने उद्देश्य लिएको आयोजकले जनाएको छ।
र गत साल हामीले गरेका वृक्षहरूको संरक्षण र यस स्थानको सरसफाइको लागि यहाँ हामी आज उपस्थित भएका थियौँ र साथीहरूको उत्साहजनक सहभागितामा हामीले सोचेअनुसार सफलतापूर्वक कार्यक्रम हामीले सम्पन्न गर्न सकेका छौँ र यो कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका चार्टर प्रेसिडेन्टज्यूहरू र मेरो क्लबका पदाधिकारी साथीहरू, सदस्यहरू लगायत सबैलाई धन्यवाद दिँदै।
पश्चिम नेपालकै शैक्षिक धरोहर त्रिभुवन बहुमुखी क्याम्पसमा कम्प्युटर विज्ञान तथा सूचना प्रविधि बीएससी बीएसआईटी पढाइ हुने भएको छ। क्याम्पसले यस विषयमा अध्ययन गराउन 36 जनाको कोटा प्राप्त गरेको छ। यसअघि यही विषयमा पढाइका लागि यहाँका विद्यार्थी लाखौं खर्च गरेर बाहिर जानुपर्ने बाध्यता थियो। यस विषयमा रुचि राख्ने पाल्पासहित स्याङ्जा, गुल्मी, अर्घाखाँची, पर्वत, बागलुङ लगायतका विद्यार्थी लाभान्वित हुने अपेक्षा गरिएको छ। अब क्याम्पसले प्रोग्रामिङ, सफ्टवेयर विकास, नेटवर्किङ, वेब टेक्नोलोजी, डाटाबेस, कृत्रिम बौद्धिकता एआई, साइबर सुरक्षा लगायतको पढाइ सुरु गर्ने क्याम्पस प्रमुख डाक्टर टङ्क पन्थले बताउनुभयो। विज्ञान विषय लिई 12 वा प्राविधिक धारतर्फ 100 पूर्णाङ्कको फिजिक्स र 100 पूर्णाङ्कको गणित उत्तीर्ण गरी कम्तीमा सी ग्रेड ल्याएको विद्यार्थीले यस विषयमा पढ्न पाउने डाक्टर पन्थले बताउनुभयो।
अवस्था थियो र अहिले मूलत हाम्रा भनौँ न एउटा बजारको हिसाबले हामीले बिबिए कार्यक्रम, बिबिएम कार्यक्रम यहाँ चलाएका छौँ र बिबिएमको अलिकति आकर्षण घट्दो छ, बिबिए ठिकै ठिकै अवस्थामा छ र यो परिस्थितिमा हामीले यो बिएससी सिएसआइटी कार्यक्रम लिएर आएका छौँ। र यसको सन्दर्भमा अहिलेको झन् अब मिडियालाई त सबै थाहा छ, आइटीको जमाना हो र यो आइटीको पृष्ठभूमिमा हामीले यो विषयलाई किन महत्त्व दियौँ त भन्दा कम्तीमा पाल्पाको जुन एउटा माइग्रेसन अथवा भनौँ न यही विषय पढ्नको लागि मैले यहाँहरूलाई अलिकति सन्दर्भ जोड्न चाहन्छु। भैरवा बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख लक्की जोशी सरले हामीले यो कार्यक्रम ल्यायौँ भन्दाखेरि शुभकामना सर, अलिकति त्यसले हामीलाई पनि प्रभाव पार्छ कि भन्नुहुन्थ्यो। किन सर भने मैले हाम्रो बिएससी सिएसआइटी गुल्मी, पाल्पा, अर्घाखाँची त्यो क्षेत्रका विद्यार्थीहरूको भनौँ न यहाँ डेरा डन्डा गरेर बस्ने पढ्ने त्यो आकर्षण थियो। अब त्यहाँ खोलेपछि अब त्यसले अलिकति हामीलाई पनि प्रभाव पार्ला भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको थियो। अब त्यो स्थिति हेर्दाखेरि यो क्षेत्रका विद्यार्थीहरू अब त्यता नगएर यही क्याम्पसलाई भनौँ न एउटा लक्ष्य बनाएर पढ्ने अथवा त्यो हिसाबमा हुन्छ कि अथवा होस् भन्ने चाहना गरेर हामीले यो कार्यक्रम गत वर्ष नै हाम्रो क्याम्पस चिफ टङ्क सरको पालामा यो कार्यक्रम इन्ट्रोड्युस गरेको हो। त्यतिखेर ढिलो भयो, उनीहरूले अलि ढिलो भयो भन्ने कुरा गरे। यो पटक हामीले अलिकति चाँडै यो कार्यक्रमलाई अलिकति जोड दियौँ र जसले गर्दा केही भनौँ न अब्स्टिकलहरू आएका थिए, त्यसलाई पनि चिरेर हामीले यो कार्यक्रम ल्याउन सफल भएका छौँ।
हुन्छ। ती प्राध्यापकहरू चाहिँ केही केही विषयहरू चाहिँ उहाँहरूको विद्यावारिधि गरेको अवस्था छ, एमफिल गरेको अवस्था छ र उहाँहरूका राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलहरूमा चाहिँ उहाँका लेखहरू प्रकाशन भइरहेका छन्। त्यसले गर्दाखेरि यहाँहरूले के गरिदिनु होला भन्दाखेरि त्रिभुवन बहुमुखी क्याम्पसमा बिएससी सिएसआइटी पढ्दै गर्दाखेरि कहीँ कतै हाम्रा बालबच्चाहरू चाहिँ त्यो जुन क्वालिटी जुन शिक्षा हो त्यसबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था हो कि भन्ने चाहिँ कहीँ संशय नरहोस्। खुसी कुरा के पनि छ भन्दाखेरि अहिले भर्खरै एसईको रिजल्ट भयो, यो रिजल्ट भइसकेपछि हामीलाई खुसी छ लागेको छ। यहाँका प्लस टूहरूमा 4 जिपिए ल्याएका विद्यार्थीहरूले यहीँका प्लस टू चयन गरिरहेका छन्। जुनसुकै चाहे त्यो न्यु होराइजन होस्, चाहे त्यो मिलेनियम होस्, चाहे त्यो पाल्पा आवासीय होस्, चाहे जेबिटी होस्, होइन, विभिन्न विद्यालय यहाँका अभिभावकले विश्वास गरेको अवस्था छ। त्यसले गर्दाखेरि ती यहाँबाट प्लस टू गरिरहेका विद्यार्थीहरूले यहाँ बिएससी सिएसआइटी पढ्न आउन्, त्यतातिर चाहिँ हामी सबैको वातावरण हामी सबैले बनाऊँ र यो ठाउँलाई बनाउने भनेको हामीले नै हो, अरू कोही आएर बनाइदिने होइन।
8 सेमेस्टर पढेपछि अध्ययन कार्य सकिने र पूर्ण रूपमा पढ्नका लागि बढीमा 3 लाख रुपियाँ मात्र खर्च लाग्ने बताइएको छ। विज्ञान तथा प्रविधिको आजको युगमा यस्ता विषयको पठन पाठनले पाल्पा जस्ता मोफसलका ठाउँमा रहेका योग्य विद्यार्थीलाई सहयोग पुग्ने नेपाल पत्रकार महासंघ पाल्पाका सभापति कमलराज तिमिल्सिनाले बताउनुभयो। उहाँले गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरण सिर्जना गर्न पनि आग्रह गर्नुभयो। कार्यक्रममा सहायक क्याम्पस प्रमुख सन्तोष खनाल, प्राध्यापक कृष्ण कार्कीले गुणस्तरीय शिक्षा प्रदान गर्ने गरी प्रक्रिया अगाडि बढेको बताउनुभयो। श्रीनगर भलिबल क्लबको आयोजनामा यही साउन 28 गतेदेखि भदौ 1 गतेसम्म तानसेन स्थित टुँडीखेल मैदानमा खुल्ला पुरुष तथा महिला भलिबल प्रतियोगिता हुने भएको छ। खेलकुद पत्रकार मञ्च पाल्पाको आयोजनामा क्लबले शुक्रबार तानसेनमा पत्रकार सम्मेलन गरी प्रतियोगिता गर्न लागि जनाएको हो। खेल क्षेत्रको विकाससँगै राष्ट्रिय खेलाडी उत्पादन गर्ने उद्देश्यले दोस्रो रणउजेश्वरी भगवती कप 2082 प्रतियोगिता आयोजना गर्न लागि क्लबका अध्यक्ष कृष्णबहादुर आलेले बताउनुभयो।
श्रीकृष्ण जन्माष्टमी तथा ऐतिहासिक भगवती जात्राको अवसर पारी श्रीनगर भलिबल क्लबले विगतका वर्षमा जस्तै यस वर्ष पनि दोस्रो रणउजेश्वरी भगवती कप 2082 क्लब स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता सञ्चालन गर्न लागेको सहर्ष जानकारी गराउँदै प्रतियोगिता सम्पन्न गर्नको लागि हजुरहरूको आर्थिक, भौतिक, नैतिक सहयोगको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
प्रतियोगितामा पुरुष भलिबलतर्फ प्रथम हुनेले 1,75,000, द्वितीय हुनेले 1,25,000, तृतीय हुनेले 60,000 र सान्त्वना हुनेले 30,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। त्यस्तै महिला भलिबलतर्फ प्रथम हुनेले 30,000, द्वितीय हुनेले 20,000, तृतीय हुनेले 10,000 र सान्त्वना हुनेले 5,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगितामा विभिन्न विधामा उत्कृष्ट हुने खेलाडीलाई पुरस्कृत समेत गरिने अध्यक्ष आलेले बताउनुभयो। उहाँका अनुसार पुरस्कार सहित प्रतियोगिता व्यवस्थापनका लागि 18 लाख बढी खर्च हुने अनुमान गरिएको छ। कार्यक्रममा पत्रकार महासंघ पाल्पाका अध्यक्ष कमलराज तिमिल्सिनाले जिल्लाको खेलकुद क्षेत्रको विकासमा प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले प्रतियोगिता सफल पार्न पाल्पाली पत्रकारहरूको पूर्ण रूपमा सहयोग रहने समेत प्रतिबद्धता जनाउनुभयो।
गर्नुपर्ने त्यति गरेको हामीले पाएका छैनौँ। सामान्य यसो छुट्याएको, यसो पालिका स्तरीय गेम भनेर केही रकम छुट्याउने गरेको, तर जिल्ला स्तरीय अलि अलि ठुला गेमहरूका लागि हामीले भोलि कन्ट्रिब्युसन गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ अझै जागेको छैन। यो जगाउनका निम्ति हामी सबै लाग्नुपर्छ, पालिकाहरूलाई कन्भिन्स गर्नुपर्छ, यो खेलका सहयोग गरौँ भन्ने गरी सबै लागौँ, त्यो भयो भने सम्भव हुन्छ। अहिले कृष्णजीले भन्दै हुनुहुन्छ यो उठेन भने पनि हामी समितिबाट उठाएर भए पनि हामी खेललाई सम्पन्न गर्छौँ। हिम्मत र साहस जुन गर्नुभएको छ यसको निम्ति म धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु जसले यो हिम्मत गर्नुभयो खेलका निम्ति। यो खेलकुद समितिले गर्नुपर्ने काम हो, जिल्ला खेलकुद समितिले गर्नुपर्ने काम अहिले एउटा सामान्य टिमले गर्दैछ, भलिबल टिमले गर्दैछ। यो आफैमा पनि असाध्यै राम्रो विषय छ।
प्रदेश खेलकुद विकास समितिका सदस्य राजु महर्जनले क्लबले जिल्लाको खेलकुदलाई चलायमान बनाउने र खेलको विकासमा टेवा पुर्याउने गरी प्रतियोगिता गर्न लागेकोमा खुसी व्यक्त गर्नुभयो।
उहाँले खेल र खेलाडी उत्पादनमा समेत यस्ता प्रतियोगिता महत्त्वपूर्ण हुने भन्दै प्रतियोगिताका लागि प्रदेश खेलकुद विकास समितिबाट आवश्यक सहयोग रहने पनि बताउनुभयो।
स्तरीय खेल त्यो खेलाडीहरूलाई राम्रोसँग प्रोत्साहन गर्यो भने अझ राम्रो हुनु त राष्ट्रिय स्तरको निस्क्यो, अन्तर्राष्ट्रिय निस्क्यो, अझ त्यसमा सफल हुन्छ जस्तो मलाई लाग्छ। किनभने भलिबल भनेको चिज चाहिँ एउटा पहाडी जिल्लामा खेल्ने खेलकुद हो, बढी खेल खेल्ने, किनभने तराईमा बढी फुटबलमा बढी ध्यान हुन्छ, केही क्षेत्रमा गर्छ, तर बढी खेल्ने भनेको भलिबल पहाडी जिल्ला। किन फुटबलमा त अहिले चाहिँ तपाईँको ग्रास लेभलबाट एन्फाल गरिरहेको छ, भलिबलमा चाहिँ जस यो श्रीनगर क्लबले धेरै नै राम्रो विषय गरिरहेको छ। मैले यसमा एउटा के जोड्न चाहन्छु, खेलकुद क्षेत्रमा पनि पाल्पालाई चिनाउन सकिन्छ है, किनभने यो चाहिँ अलिकति राम्रोसँग ज्ञान सबैलाई भयो जस्तो मलाई लाग्दैन।
यसअघि 2080मा क्लबले प्रथम रण उजेश्वरी भगवती कप प्रतियोगिता सञ्चालन गरेको थियो। पत्रकार सम्मेलन खेलकुद पत्रकार मञ्च पाल्पाका अध्यक्ष माधव अर्यालको अध्यक्षता, उपाध्यक्ष देव पचभयाको स्वागत र सदस्य दयाराज नेउपानेको सञ्चालनमा सम्पन्न भएको हो।
यहाँहरूले खेलकुदप्रतिको देखाएको जुन मोह हो, यो मोहलाई वास्तवमै श्रीनगर भलिबल क्लब एउटा सामान्य कैलाशनगरमा बसेर गठन गरेको एउटा क्लब अथवा तानसेनमा कुनै एउटा ठाउँमा बसेर गठन गरेको क्लबले आज यहाँ यो अन्तर्गत, यो क्लब अन्तर्गतका खेलाडीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय।